ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल र ज्योतिष टेलिभिजन युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईँको माझमा विक्रम सम्वत 2081 साल पौष महिनाको सिंह राशिको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। भनिन्छ आकाशमा घुमिरहेका ग्रहहरूले मानव जीवनहरूमा प्रत्यक्ष रूपमा असर पारिरहेकै हुन्छ। एउटा उदाहरण दिन चाहन्छु। सूर्यको किरण नपरेको बोट बिरुवाहरू पहेँलो हुन्छ। त्यसैगरी हाम्रो शरीरमा पनि ग्रहहरूको किरण, ग्रहहरूको शक्तिको यदि कमजोरीपन भयो भने हामीमा पनि विभिन्न स्वास्थ्य समस्याहरू आउँछन्, कार्यमा बाधा नोक्सानीहरू हुन्छ। ज्योतिष शास्त्र भनेको प्रमाणित शास्त्रको रूपमा लिन सकिन्छ। आजभन्दा हजारौं वर्ष पहिले ऋषिमुनिहरूले प्राप्त गरेको यो शिक्षा, यो ज्ञान मानिसको जीवनमा ठ्याक्कै मेल खान्छ। जुन दिनमा ज्योतिषहरूले सूर्यग्रहण लाग्छ भन्छन्, त्यो दिनमा सूर्यग्रहण, चन्द्रग्रहण ग्रहण लागेकै हुन्छ। त्यसरी ग्रहणको जसरी भविष्यवाणी हुन्छ, त्यसरी नै यो ग्रहले तपाईँलाई यस्तो खालको समस्याहरू बनाउन सक्छ भनियो भने त्यो हुन सक्ने अवस्था प्रमाणित कुरा रहन्छ। आज म तपाईँको माझमा के बताउँछु भन्दाखेरि पौष महिनामा सिंह राशि हुने व्यक्तिहरूको लागि कुन कुन गति पौष महिनामा राम्रो रहेका छन्, कुन कुन गति नराम्रो रहेका छन्, कुन कुन राशिसँग पार्टनरमा कामहरू गर्ने, कुन कुन राशिसँग पार्टनरमा काम नगर्ने, शुभ अङ्क कति रहेको छ, अशुभ अङ्क कति रहेको छ, शुभ रङको कुराहरू आउँछ, तपाईँको मान सम्मान, पद र प्रतिष्ठाको कुराहरू, धन पैसाको कुराहरू, दाजुभाइसँगको सम्बन्धको कुराहरू, त्यसैगरी तपाईँको घर परिवार, मातृपक्ष, कृषिको कुराहरू, विदेशको कुराहरू, जागिरी नोकरीको कुराहरू, पढाइ लेखाइ र सन्तान क्षेत्र, प्रेमको कुराहरू, रोग मुद्दा मामिला, स्वास्थ्यको कुराहरू, वैवाहिक जीवन, दाम्पत्य जीवन, प्रेम यात्रा, पार्टनरमा कामहरू, व्यवसायमा लगानी, देश विदेशको यात्रा, खोज अनुसन्धान, चोटपटक दुर्घटनाको कुराहरू, भाग्य धर्म र कर्मको कुराहरू, राजनीतिक तथा सामाजिक क्षेत्रको कुराहरू, सरकारी कामको कुराहरू, तपाईँको केही उपहारहरू ल्याउनु पर्ने रकमको कुराहरू, देश विदेशमा गर्ने कर्मको कुराहरू, खर्चको कुराहरू, व्ययको कुराहरू, विभिन्न किसिमका जति पनि मानव जीवनमा पौष महिनामा सिंह राशिले गर्नुपर्ने कामहरूको बारेमा राम्रो या नराम्रो, कुन कुन क्षेत्रमा शुभ या अशुभ चर्चा र परिचर्चा गर्छु। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिन्ह कुण्डली हेराउन चाहनुहुन्छ भने वाट्सएपमा सिधा म्यासेज फोन गर्न सक्नुहुन्छ। यहाँ नम्बर दिइएको छ 9847844095, यो वाट्सएप नम्बर रहेका छन्। यी नम्बरहरूमा म्यासेज गर्न सक्नुहुन्छ, सिधा फोन गर्न सक्नुहुन्छ र कलबाट आफ्नो जन्ममिति, ग्रहदशाहरू पुरा हेराएर तपाईँले पौष महिना समग्र जीवनको बारेमा जान्न पनि सक्नुहुन्छ। अब ढिला नगरिकन हामी बताउँछौँ, किनभने तपाईँहरू अलि व्यस्त हुनुहुन्छ, तपाईँहरूलाई छिटोभन्दा छिटो हामीले जानकारी दिनुपर्छ। सबभन्दा पहिलो कुरा, सिंह राशिको यो गोचरीय कुण्डली हामीले बनाइरहेका छौँ। पौष महिनाको गोचरीय कुण्डली रहेको छ। सिंह राशिको स्वामी ग्रह सूर्य ग्रह मानिन्छ। राशिको स्वामी ग्रह सूर्य, सिंह राशिको सूर्य ग्रह पञ्चमी स्थानमा गएर बस्यो, आफ्नो मित्रको घरमा गएर बसिरहेको छ। गोचरीय हिसाबले पञ्चमी स्थानमा बसेको सूर्य ग्रह तपाईहरूको लागि नकारात्मक फल दिने मानिन्छ। तर कुनै पनि ग्रह आफ्नो मित्रको घरमा सोगिरी अवस्थामा बसेको छ र शुभ तरिकाले बसिरहेको छ भने त्यसले केही सकारात्मक ऊर्जाहरू दिन्छ भन्ने मान्यता रहेको छ। त्यसैले सिंह राशिको के छ भन्दाखेरि पौष महिनामा सूर्य ग्रह पञ्चमी स्थानमा गोचरीय भावको हिसाबले नकारात्मक छ, तर मित्रवत हिसाबले बसिरहेको हुनाले यसले केही न केही शुभ फलहरू यहाँ दिन सक्ने अवस्था देखिएको छ। सूर्य ग्रह नेतृत्व कारक ग्रहको रूपमा लिन सकिन्छ। सूर्य ग्रह शिक्षासँग सम्बन्धित ग्रहको रूपमा लिन सकिन्छ। जस्तै सिंह राशिको व्यक्तित्व तपाईँ डक्टरी लाइनमा अध्ययन गर्नुभएको छ, डक्टरी पेसामा हुनुहुन्छ, राम्रो सफलता लिन सक्नुहुन्छ पौष महिनामा। वन क्षेत्रमा जागिरी नोकरी गर्नुभएको छ, वन रक्षक हुनुहुन्छ, वनसँग सम्बन्धित काठसँग सम्बन्धित कामहरू गर्नुहुन्छ, त्यो क्षेत्रबाट राम्रो सफलता लिन सक्नुहुन्छ। कुनै पनि शिक्षाको व्यवसाय राज्यसँग सरकारी जागिरी नोकरीको क्षेत्रहरूमा प्रवेश गर्नुभएको छ भने सूर्य ग्रहले तपाईहरूको लागि राम्रो हुनेछ। बौद्धिक क्षमता राम्रो, बल होइन बुद्धिको प्रयोग गरेर अगाडि बढ्नुपर्छ। आफूभित्र रहेको ज्ञानहरूलाई प्रयोग गरेर सिंह राशि अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। तर पढाइमा अझै मेहनत गर्नुपर्छ। सूर्य ग्रह पञ्चमी स्थानमा रहँदा तपाईको सन्तानको शिक्षामा विशेष रेखदेख गरेर अगाडि बढ्नुहोला। पञ्चमी स्थानमा सूर्य ग्रह रहँदा तपाईको आफ्नो बौद्धिकता क्षमता, आफ्नो ज्ञानलाई तपाईले मध्यनजर गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। त्यसरी अगाडि बढ्दा शुभ र राम्रो हुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता र दृष्टिकोण तपाईको माझमा रहेको छ। आदरणीय सिंह राशिका व्यक्तित्वहरू, त्यसैले पौष महिनामा तपाईको नेतृत्व राम्रो हुनेछ, तपाईमा एक किसिमको कार्यकुशलता राम्रो रहनेछ। आफूभित्र रहेको ज्ञान, सिप र क्षमता र बौद्धिक कर्मलाई तपाईले व्यवस्थित गर्नुभयो भने नेतृत्व लिन सक्नुहुन्छ र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। विवाहित हुनुहुन्छ भने सन्तान पक्षको साथ र सहयोगले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने सिंह राशिको गोचरीय अवस्थाको पौष महिनाको मासिक राशिफल रहेको छ। अब हामी धनको अवस्थाको बारेमा चर्चा गर्छौँ। आदरणीय सिंह राशिका व्यक्तित्वहरू, धनस्थानमा केतु गएर बसेका छन्। धनस्थानको मालिक बुध ग्रह चतुर्थ भावमा गएर बसेका छन्। धनस्थानमा केतु गएर बस्यो भने पौष महिनामा तपाईलाई आर्थिक हानि नोक्सानीहरू केतु ग्रहले पुर्याउँछ, धन खर्च हुनेछ, आम्दानी भन्दा खर्च बढी हुन सक्ने अवस्था देखिन्छ। खर्च त हुन्छ, कहाँ हुन्छ त, कसरी हुन्छ भन्ने कुरा पनि हामी बताउँछौँ। केतु ग्रह धनस्थानमा छ, धनस्थानको मालिक बुध ग्रह चतुर्थ भावमा गएर बस्यो भने तपाईको घर परिवारको लागि तपाईले धन खर्च गर्नुपर्छ। तपाईले सवारी साधन गाडी घोडा किन्नको लागि खर्च गर्नुपर्छ। तपाईले देश विदेश यात्रा गर्नको लागि खर्च गर्नुपर्छ। तपाईले नाता कुटुम्ब आदि व्यक्तिहरूको लागि खर्च गर्नुपर्छ। तपाईले पौष महिनामा पैसा सापटी नदिनुहोला, पार्टनरमा काम नगर्नुहोला। त्यसैले पैसा सापटी दियो भने धन फस्न सक्ने सम्भावना, दिएको पैसा ल्याउन गाह्रो हुन सक्ने सम्भावना देखिन्छ। त्यति मात्र नभएर सिंह राशिले पौष महिनामा तपाईले कृषि क्षेत्रमा लगानी गर्न सक्ने अवस्था देखिन्छ। किनभने धनस्थानको मालिक बुध ग्रह चतुर्थ भावमा आएर बस्यो भने कृषि क्षेत्र, यो चतुर्थ भावबाट कृषि हेरिन्छ, घर परिवारका कुनै पनि सदस्यको स्वास्थ्य हेरिन्छ, घर परिवारको स्वास्थ्यमा खर्च हुन सक्छ, घरमा आफूलाई चाहिने भौतिक स्रोत साधन जोड्नमा खर्च रहन सक्छ, कृषि क्षेत्रमा लगानीहरू हुन सक्छ, व्यवसायमा लगानीहरू हुन सक्छ भनिएको छ। त्यसैले यी कुराहरू हामीले विशेष ख्याल गर्नुपर्ने अवस्था देखिएको छ। अब त्यसपछि हामी जान्छौँ दाजुभाइसँगको सम्बन्ध तेस्रोबाट हेरिन्छ। दाजुभाइ स्थानको ग्रह शुक्र छैटौँ भावमा गएर बसेको हुनाले पौष महिनामा सिंह राशिलाई दाजुभाइसँगको सम्बन्ध राम्रो छैन, दिदीबहिनी बीचको सम्बन्ध राम्रो छैन, किनभने आफ्नै दाजुभाइ दिदीबहिनी शत्रु बन्ने छन्। शुक्र ग्रह शत्रु स्थानमा गएर बस्यो भने शत्रु खोज्नलाई धेरै टाढा जानु पर्दैन, आफ्नै दिदीबहिनी, आफ्नै दाजुभाइ, आफ्नै नजिकका साथीभाइ तपाईँका शत्रु बनेर ठिङ्ग उभिनेछन्। त्यसैले सिंह राशिका व्यक्तित्वहरू बहुत सावधानी भएर अगाडि बढ्नुहोस् अनि जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता र दृष्टिकोण रहेको छ। अब त्यसैले तपाईँको जुन पराक्रम, तपाईँको जुन जोस जाँगर, तपाईँको नोकरी, आफ्नो पेसा व्यवसायमा केही शत्रुहरूबाट भय र त्रासहरू हुन्छ र सङ्कटको स्थापित तपाईँलाई रहन सक्छ, केही न केही समस्याहरूमा ल्याउन सक्ने अवस्था देखिएका छन्। अब रह्यो चतुर्थ भावको अवस्थामा हेरौँ। चतुर्थ भावको मालिक मङ्गल ग्रह बाह्रौँ भावमा गएर बस्यो। विदेश जानेहरूको लागि सिंह राशि पौष महिनामा राम्रो रहेको छ। यो चतुर्थ भावबाट हामी विदेश पनि हेर्छौँ, सुख पनि हेर्छौँ, विदेश पनि हेर्छौँ, सवारी साधन गाडी घोडा पनि हेर्छौँ। त्यसैले पौष महिनामा तपाईँको लागि विद्यार्थी भिसा विदेश जान चाहनुहुन्छ, भाषा अध्ययन कुनै पनि माध्यमले विदेश जान चाहनुहुन्छ, वर्किङमा विदेश जान चाहनुहुन्छ, विदेश जाने योग परिरहेको छ सिंह राशिको पौष महिनामा। त्यसै गरी विदेशमा गइसक्नु भएको छ भने पनि यसले सकारात्मक ऊर्जाहरू दिन सक्ने अवस्था भयो। भाग्य स्थानको ग्रह हो मङ्गल बाह्रौँ स्थानमा, तपाईँको भाग्य उदय विदेश गइएन भने घर छोड्ने, घरभन्दा बाहिर गएर कर्म गर्ने पौष महिनामा सफलता लिन सक्नुहुन्छ। घरभित्रै बसेर तपाईँको उन्नति र प्रगति हुनेवाला छैन। सिंह राशिका आदरणीय सम्पूर्ण व्यक्तित्वहरू, घर छोड्नै पर्छ, बाहिर निस्किनै पर्छ, बाहिरी क्षेत्रमा गएर कर्म गर्नै पर्छ, अनि मात्र सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता र दृष्टिकोण तपाईँको माझमा रहेको छ।
आदरणीय सिंह राशिको व्यक्तित्वहरू, सन्तान पढाइ लेखाइको अवस्थामा पञ्चम स्थानमा सूर्य गएर बसेको हुनाले तपाईको सन्तान पढाइ लेखाइ हरेक कुरालाई अलि मेहनत गरेर अगाडि बढाउनुहोस्, राम्रो हुनेछ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। बल होइन बुद्धिको प्रयोग गर्नुहोला, राम्रो हुनेछ। पञ्चम स्थानको बृहस्पति ग्रह कर्म स्थानमा गएर बसेको हुनाले कर्मद्वारा आफ्नो पढाइ, आफ्नो बौद्धिकता र सन्तान सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। र गर्भधारण गराउन चाहनुहुन्छ, सन्तान जन्माउन चाहनुहुन्छ, सन्तान गर्भधारण र जन्माउने योग बनिरहेका छन्। छोराको योगहरू पौष महिनामा बनिरहेका छन्। अब हामी सिंह राशिको रोग मुद्दा मामिला छैटौँ भावको कुरा गर्छौँ। छैटौँ भावमा शुक्र गएर बस्यो भने तपाईँका आफ्नै आन्तरिक शत्रुहरूले तपाईँलाई समस्या बनाउनेछन्। स्वास्थ्यमा तपाईँको प्रजनन सम्बन्धी समस्या, हैन, पेटसँग सम्बन्धित समस्या, नसासँग सम्बन्धित समस्या, छालासँग सम्बन्धित समस्याहरू, यी समस्याहरू तपाईँको देखा पर्न सक्नेछन्। त्यो कुरामा विशेष ख्याल गरेर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। त्यसैले तपाईँको लागि के छ भन्नुहुन्छ भने पौष महिनामा 2081 सालमा सिंह राशि हुने व्यक्तिहरूको लागि चाहिँ विशेष गरेर शत्रुहरूले तपाईँलाई तनाव दिन सक्छन्। मुद्दा मामिलामा केही असहज किसिमको वातावरण हुन सक्छ र पेसा व्यवसायहरूमा तपाईँलाई केही काम ढिला सुस्ती बाधा अर्चनहरू आउन सक्ने हुन्छ। त्यो कुरा ख्याल गर्नुहोला। मावली पक्षसँगको सम्बन्ध केही बिग्रिन सक्ने अवस्था रहन सक्छ, ख्याल गरेर अगाडि बढ्नुपर्ने अवस्था सिंह राशि पौष महिनामा देखिएका छन्। आदरणीय सिंह राशिका व्यक्तित्वहरू, तपाईहरूलाई मैले बताउनु पर्ने र जोड्नु पर्ने कुरा के छ भन्दाखेरि सप्तम भावमा गएर बसेको शनि ग्रह सोगिरी अवस्थामा रहेको छ। अब सप्तम स्थानको शनि ग्रह सहस नामक राजयोग बनिरहेको छ, आफ्नै घरको शनि छ। गोचरी हिसाबले सप्तमको शनि भयो भने वैवाहिक जीवनमा समस्या रहन्छ। तपाईँ विवाहित हुनुहुन्छ भने बुढाबुढी बिचमा एक आपसमा शङ्का हुन्छ। बुढीले बुढालाई शङ्का गर्छन्, बुढाले बुढीलाई शङ्का गर्छन्। बाहिर ठिक्क हुन्छ, भित्रभित्रै खुसखुस खुसुस लडाइँ झगडा कलह विवाद भइराखेका हुन्छ। यो बुढाबुढी बिचमा सिंह राशिको असमझदारी बढाइदिन्छ। तपाईँ अविवाहित हुनुहुन्छ, प्रेमी प्रेमिका बिचको जुन असमझदारी शङ्काले गर्दा तपाईँको प्रेममा भाटिन सक्ने अवस्था रहन्छ। पौष महिनामा ख्याल गर्नुहोस्। तपाईँ सवारी साधन चलाउनुहुन्छ, सावधानी भएरै चलाउनुहोला। सिंह लग्नमा शनि अकारक मानिन्छ, तर आफ्नै घरको शनि हो, फलाम पुरै अशुभ भन्न मिल्दैन। सवारी साधन चलाउँदा ख्याल त गर्नुपर्ने हुन्छ। तपाईँको आफ्नो पार्टनरको स्वास्थ्यमा विशेष ख्याल गर्नुहोस्। तपाईँको श्रीमानको स्वास्थ्यमा बाधा आउन सक्छ, श्रीमतीको स्वास्थ्यमा बाधा आउन सक्छ, कामहरूमा तपाईँको ढिला सुस्ती हुन्छ। शनि भनेको काम ढिला, खर्च वृद्धि, मानसिक चिन्ता, शरीरमा आलस्यता, कार्यमा बाधा, धनहानि, चोटपटक, मुद्दा मामिला, झगडा, कलह शनिको फल हो नि। त्यसैले विशेष ख्याल गरेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता र दृष्टिकोण तपाईँको माझमा रहेका छन्। आदरणीय सिंह राशिका व्यक्तित्वहरू, तपाईँले धातुसँग सम्बन्धित व्यवसाय गर्नुहुन्छ, कुनै पनि धातुजन्य व्यवसाय गर्नेहरूको लागि राम्रो छ। होटेलहरू गर्नुहुन्छ, राम्रो रहेको छ। पहिल्यैदेखि नोकरी जागिरी गरिराख्नु भएको छ, सफलता लिन सक्नुहुन्छ। पौष महिनामा त्यति आत्तिनु पर्दैन। शनि भनेको विदेशको कारक हो। विदेशमा रहने सिंह राशिको लागि सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ, शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। आदरणीय सिंह राशिका सम्पूर्ण व्यक्तित्वहरू, तपाईहरूको लागि अष्टम भावमा राहु गएर बसेका छन्। अष्टम भावमा गएर बसेको राहुले आन्तरिक कुराहरू पत्ता लगाउन सक्नुहुन्छ, गोप्य कुराहरू पत्ता लगाउन सक्नुहुन्छ, खोज अनुसन्धानमा अगाडि बढ्न सक्नुहुन्छ। त्यसरी सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गरेर अगाडि बढ्ने यहाँ केही तपाईको लागि शुभ र राम्रो मानिन्छ। तर यो राहु ग्रह अष्टम स्थानमा रहँदा तपाईलाई छालासँग सम्बन्धित समस्या, चिलाउने रोगहरू, लुतुसँग सम्बन्धित रोगहरू पौष महिनामा लाग्न सक्छ। त्यसैगरी चोटपटक दुर्घटनाको योगहरू बनाउन सक्छ। तपाईको पिता अग्रजहरूको चाहिँ उहाँहरूलाई चाहिँ स्वास्थ्यमा बाधाहरू आउन सक्छ, उहाँसँगको सम्बन्ध बिगारिदिन सक्छ। तर तन्त्र मन्त्र खोज अनुसन्धान ज्योतिषमा तपाईँ काम गर्नुहुन्छ, तपाईले राम्रो सफलता लिन सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता र ज्योतिषी विश्वास रहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। आदरणीय तपाईँ जति पनि सिंह राशिको व्यक्तित्व हुनुहुन्छ, तपाईहरूको लागि विशेष गरेर के छ भन्नुहुन्छ भने विशेष ख्याल गर्नुपर्ने अवस्था रहेको छ। तपाईँ विज्ञान आविष्कारको क्षेत्रमा हुनुहुन्छ, IT engineering खोज अनुसन्धानको क्षेत्रमा हुनुहुन्छ, तपाईँ सिंह राशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ, शुभ फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने यहाँ ज्योतिषी मान्यता र दृष्टिकोण रहेको छ। तपाईँ ज्योतिष हुनुहुन्छ, तपाई धार्मिक तथा आध्यात्मिक क्षेत्रमा हुनुहुन्छ, राम्रो सफलता लिन सक्नुहुन्छ, राम्रो तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। यो कुराहरू तपाईँको राम्रो छ। जादु मुना टुना मुना आदि गर्नुहुन्छ, त्यो क्षेत्रमा राम्रो हुन्छ। लुकाएको धनहरू प्राप्त गर्न सक्नुहुन्छ र गोप्य धनहरू प्राप्त गर्न सक्नुहुन्छ। भूत प्रेतको भयहरूको योगहरू बनाउन सक्ने अवस्था रहेको हुन्छ। त्यो कुरामा विशेष ख्याल गर्नुपर्ने अवस्था सिंह राशिको पौष महिनामा देखिन्छ। आदरणीय सिंह राशिको व्यक्तित्वहरू, तपाईको लागि पौष महिनामा भाग्यस्थानको मङ्गल ग्रह 12औं भावमा गएर बसेको हुनाले तपाईको विदेश गएर कामहरू गर्दा भाग्य उदयको योग हुन्छ भनेर भनिएको छ। तपाईको पितासँगको सम्बन्ध बिग्रिने छ, तपाईको गुरुसँगको सम्बन्ध बिग्रिने छ। त्यसैले पिता गुरुजन मानेजन स्थानको मङ्गल ग्रह नीच अवस्थामा 12औं भावमा रहनुले के गर्छ, तपाईको भाग्य उदय विदेशमा गएर बनाउँछ। घर छोडेर बाहिर जाँदा भाग्य उदयको योग बनाउँछ। अब यो नवम भावबाट तपाईको हेर्ने भनेको के हो, तपाईको धर्म कर्म आध्यात्मिक क्षेत्रमा कुभलो नकारात्मक किसिमको सोचहरू आउनेछ। तपाईको धर्म कर्ममा त्यति समय दिन सकिन्न सिंह राशि पौष महिनामा तपाईमा नकारात्मक सोचहरू आउनेछ, त्यो कुरामा विशेष ख्याल गर्नुपर्छ। त्यति मात्र नभएर तपाईहरूको चाहिँ तीर्थ बर्तन आदि कुराहरूमा विशेष ख्याल गर्ने, तीर्थ यात्रामा निस्किँदा चोटपटकका सम्भावना हुन सक्छन्, त्यो कुरा ख्याल गर्ने। तपाईको आन्दोलन र नेतृत्व क्षेत्रमा तपाई असफल रहन सक्ने अवस्था देखिएको छ, किनभने यो भागबाट तपाईको पद प्रतिष्ठा नेतृत्व आन्दोलन हरेक कुराहरू हेरिन्छ, धर्म हैन, तपाईको चाहिँ कला साहित्य हेरिन्छ। त्यसरी कला साहित्यको क्षेत्रमा पनि सिंह राशिको मध्यम छ। धर्म कर्मको क्षेत्रमा पनि सिंह राशिको पौष महिनामा मध्यम रहेको छ। गुरुजन मानिजन पितासँगको सम्बन्ध मध्यम रहनेछ। उच्च शिक्षा उच्च ज्ञानमा मध्यम खालको रहेको छ। विदेशको योग राम्रो छ, विदेश गइसकेका व्यक्तिहरूलाई राम्रो रहेको छ भन्ने ज्योतिषीय मान्यताले यहाँ दृष्टिकोणहरू यस्तो खालको आइरहेको अवस्था देखिन्छ। आदरणीय सिंह राशिको व्यक्तित्वहरू, कर्मस्थानमा गएर बसेको छ बृहस्पति ग्रह, कर्मस्थानको मालिक शुक्र ग्रह छैटौँ भावमा आएर बसेका छन्। पञ्चम स्थानको मालिक पनि हो बृहस्पति ग्रह, त्यसैगरी अष्टम भावको मालिक पनि हो बृहस्पति ग्रह। तपाई सिंह राशिको व्यक्तित्व ज्योतिष पेसा गर्नुहुन्छ, ज्योतिष पेसा र व्यवसायमा राम्रो सफलता लिन सक्नुहुन्छ। तपाई व्यवसाय गर्नुहुन्छ, उद्योग व्यापार व्यवसायमा हुनुहुन्छ, उद्योग व्यापार व्यवसायमा सकारात्मक ऊर्जाहरू लिन सक्नुहुन्छ। तर पनि यो बृहस्पति कर्म स्थानमा रहँदा बृहस्पतिले जहाँ बस्यो त्यहाँ बिगार्ने काम गर्छ, जहाँ हेऱ्यो त्यहाँ सपार्ने काम गर्छ। त्यसैले यसले हेऱ्यो 1 2 3 4 5 तपाईँको कर्मद्वारा धन कमाउन सक्नुहुन्छ। 6 7 तपाईँको कृषिमा लगानी लगाउँदा सफलता लिन सक्नुहुन्छ, पारिवारिक गतिविधिलाई अगाडि बढाउँदा सफलता लिन सक्नुहुन्छ र त्यसै गरी तपाईँको लागि चाहिँ शत्रुहरूलाई यो बृहस्पति ग्रहले परास्त गर्न सक्ने अवस्था देखिन्छ। तर बृहस्पति ग्रहले जे काम गर्नुभएको हुन्छ नि, तपाईँले दुःख गर्ने, अरूले मस्ती गर्ने हुन्छन्। तपाईँको कर्मद्वारा अरूले फाइदा लुट्ने हुन्छन्, तपाईँको मेहनत दुनियाँले चाहिँ तपाईँको सफलता प्राप्त गर्ने हुन्छन् भनेर हाम्रो यो मान्यता रहेको छ, ज्योतिषी मान्यता रहेको छ। त्यस्तो खालको योगहरू यहाँ बनिरहेको अवस्था देखिन्छ। आदरणीय सम्पूर्ण तपाईँ सिंह राशिको व्यक्तित्वहरू, तपाईँहरूको लागि चाहिँ जुन खालको अवस्था देखिन्छ। अब हामी आम्दानी स्थानको ग्रहको बारेमा चर्चा गर्छौँ। आम्दानी स्थानको ग्रह बुध चतुर्थ भावमा आएर बस्यो। पौष महिनामा आय आर्जन, घर परिवार सबैको सपोर्ट लिएर अगाडि बढ्नुभयो भने धन कमाउन सक्नुहुन्छ। पारिवारिक सम्बन्धलाई अगाडि बढाउनुहोस्, राम्रो हुनेछ। र तपाईँले यो बुध ग्रहले आम्दानी गर्नलाई घरेसी लगानीहरू गर्नुहोस्। घर परिवारमा तपाईँको चाहिँ कृषि क्षेत्रमा लगानीहरू केही अलिकति बढाउन सक्नुहुन्छ, तर धेरै नबढाउनुहोस्, किनभने कृषि स्थानको ग्रह मङ्गल 12औं भावमा छ, यसले त्यति उत्पादन दिन सक्दैन। त्यो कुरामा ख्याल गरेर अगाडि बढ्नुपर्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। तर केही न केही बुध ग्रहले आम्दानी बढाउने छ, पारिवारिक तपाईँको तरिकाबाट तपाईँको आय आर्जन हुनेमा, धन कमाउनेमा सपोर्ट गर्नेछ भन्ने खालको गोचरीय फलहरू दिइरहेको छ। मङ्गल ग्रह 12औं स्थानमा रक्त विकारको योगहरू बन्ने छन्। पिताको स्वास्थ्य, गुरुको स्वास्थ्यहरू, उहाँहरूको नराम्रो खबरहरू सुन्नुपर्ने हुन्छ। 12औं स्थानको मङ्गल ग्रह चोटपटकका योगहरू हुनेछन्। तपाईँको अनावश्यक खर्च हुन्छन्। कहाँ कहाँ के को लागि खर्च हुन्छ? तपाईँको पढाइ, उच्च शिक्षा, ज्ञानको लागि खर्च हुन्छ। पद प्रतिष्ठा, कुनै पनि नेतृत्व सङ्घ संस्थामा काम गर्नुहुन्छ त्यस्तामा खर्च हुन्छ। विदेश जानको लागि सिंह राशिको पौष महिनामा खर्च हुन्छ। विदेशमै हुनुहुन्छ भने विदेशको भूमिमा कमाइ गर्नुहुन्छ र विदेशमा खर्च गर्ने ग्रह रहेको छ।
मङ्गल ग्रहले जग्गा जमिनको क्षेत्रमा खर्च गर्ने हुन्छ, कृषि क्षेत्रमा खर्च गर्ने हुन्छ। मङ्गल ग्रहले स्वास्थ्यमा चाहिँ तपाईँको रक्तविकार, छाला एलर्जीहरू, चोटपटकका योगहरू बनाउँछ। ती कुरामा सावधानी भएर अगाडि बढ्नुहोस्। सिंह राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता र दृष्टिकोण तपाईँको माझमा रहेका छन्। आदरणीय सिंह राशिको व्यक्तित्वहरू, अब मैले तपाईँलाई बताउन खोजिरहेको कुरो के छ भन्दाखेरि सिंह राशिको पौष महिनामा धनु राशिसँगको सम्बन्ध राम्रो हुनेछ, मेष राशिसँगको सम्बन्ध राम्रो हुनेछ, त्यसै गरी मिथुन राशिसँगको सम्बन्ध राम्रो हुनेछ, वृश्चिक राशिसँगको सम्बन्ध राम्रो हुनेछ। सिंह राशिको पौष महिनामा मकर राशिको सम्बन्ध नराम्रो हुनेछ। त्यसै गरी यहाँहरूको लागि चाहिँ मीन राशिसँगको सम्बन्ध मध्यम खालको अवस्था रहन सक्ने अवस्था देखिन्छ। सिंह राशि पौष महिनामा रातो रङको प्रयोगहरू गर्दा शुभ र राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ र तपाईँले रातो, खैरो, खरानी रङको लुगाहरू प्रयोग गर्नुहोला। सिंह राशिको व्यक्तित्वहरू पौष महिनामा। आदरणीय सिंह राशिको व्यक्तित्वहरू, तपाईहरूको लागि चाहिँ विशेष गरेर के छ भन्नुहुन्छ भने शुभ अङ्क भनेको 5 रहेको छ, 9 अङ्क शुभ रहेको छ र 1 अङ्क शुभ रहेको छ, 10 अङ्क अशुभ रहेको छ, 12 अङ्क अशुभ रहेको छ र 4 अङ्क अशुभ रहेको छ। तपाईहरूको लागि विशेष गरेर तपाईँको के छ भन्दा पूर्व दिशाका सायतहरू सिंह राशिलाई बढी राम्रो मानिएको छ र त्यसै गरी तपाईँको लागि चाहिँ सिंह राशि पश्चिम दिशाको सायतहरू मध्यम खालको अवस्थाको रूपमा रहेको छ। आदरणीय सिंह राशिका व्यक्तित्वहरू, तपाईँले मानिक भन्ने रत्न लगाउन सक्नुहुन्छ। नजिकको ज्योतिषसँग, रत्न पसलहरूसँग सम्बन्ध राखेर तपाईँले मानिक भन्ने रत्न प्रयोग गर्न सक्नुहुन्छ र रातो रक्तचन्दनको टीकाहरू तपाईँले लगाउन सक्नुहुन्छ। रातो पहिरन रक्तचन्दनको टीकाहरू लगाएर पौष महिनामा अगाडि बढ्नुभयो, सकारात्मक किसिमको ऊर्जाहरू, शुभ र राम्रो फलहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। आदरणीय सिंह राशिका व्यक्तित्वहरू, पौष महिनामा तपाईँलाई कुन कुन गति राम्रा रहेका छन्, कुन कुन गतिहरू नराम्रा रहेका छन्, त्यो बारेमा हामी चर्चा र परिचर्चा गरौँ। सिंह राशिको लागि 5 गते अति राम्रो र शुभ रहेको छ, 6 गते राम्रो र शुभ रहेको छ, त्यसै गरी 8 गते, 9 गते, 10 र 11 गते शुभ र राम्रो रहेका छन्। त्यसै गरी जति पनि सिंह राशि हुनुहुन्छ तपाईँको लागि नराम्रो रहेको भनेको 22 गते नराम्रो छ, 23 गते नराम्रो रहेको अवस्था देखिन्छ। त्यसै गरी सिंह राशि हुने व्यक्तिहरूको लागि 3 गते पौष महिनामा नराम्रो रहेको छ, 4 गतेको दिनमा पनि नराम्रो रहेको अवस्था देखिन्छ। त्यसै गरी यहाँहरूको लागि 18 गते र 19 गते पनि अशुभ खालको अवस्था रहेको छ, जति पनि सिंह राशि हुनुहुन्छ तपाईँहरूको लागि। अब भव्य र सभ्य तरिकाले अगाडि बढ्न, राम्रो बनाउनको लागि के के गर्न सकिन्छ, कसरी अगाडि बढ्न सकिन्छ, त्यो कुराहरू हामीले जोड्नुपर्ने अवस्था तपाईँको लागि देखिन्छ। त्यसरी तपाईँले अगाडि बढ्न सक्नुहुन्छ। आदरणीय सिंह राशिको व्यक्तित्वहरू, तपाईँले यदि पौष महिनामा आफूलाई सफलता प्राप्त गर्न सक्नुहुन्छ, हरेक कामहरूमा तपाईँले उन्नति र प्रगति गर्न सक्नुहुन्छ चाहनुहुन्छ भने तामाको बेलाबाट सूर्यलाई जल चढाउन नबिर्सनुहोला। तामाको बेलाबाट सूर्यलाई जल चढाउने, ओम घिर्नी सूर्याय नमः, ओम सूर्याय नमः, ओम आदित्याय नमः, यी मन्त्रहरू तपाईँले चाहिँ जपहरू गर्न सक्नुहुन्छ। सूर्यको दर्शनहरू गर्ने, घामहरू ताप्ने, यी कामहरू गर्नुहोस्। त्यसै गरी गुरु र पिताको अपमान गर्दै नगर्नुहोस्। कुनै पनि काम गर्दा गुरु, पिता, अग्रज व्यक्तिहरूको सम्मानको साथ उहाँहरूको हौसला, उहाँहरूको तपाईँको चाहिँ सल्लाह सुझावले अगाडि बढ्नुभयो भने सिंह राशि राम्रो हुनेछ। र बढी से बढी तपाईँले रातो लुगाको प्रयोग गर्नुहोस्, खैरो लुगाको प्रयोग गर्नुहोस्, रक्तचन्दनको टीका लगाउनुहोस् र पूर्व दिशाको सायद पूर्व दिशाका कामहरू बढी गर्नुहोस्। त्यसरी सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता र दृष्टिकोण तपाईँको माझमा रहेका छन्। अब आदरणीय सिंह राशिका व्यक्तित्वहरू, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा हेराउन चाहनुहुन्छ WhatsApp number 9847844095, 9809560557 नम्बरमा वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ अथवा डाइरेक्ट फोन गर्न सक्नुहुन्छ। यो मोबाइल नम्बर रहेका छन्, डाइरेक्ट कल पनि गर्न सक्नुहुन्छ र जन्ममितिबाट ग्रहदशा हेराउन सक्नुहुन्छ। च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोस्। आजको विषयवस्तु, आजको जानकारी, आजको राशिफल तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाको आशा र भरोसा तपाईँको माझमा राख्दै आजको यो श्रृङ्खलाबाट क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको पौष महिना सुख, शान्ति, समृद्धि, नवग्रहहरूले तपाईलाई उन्नति र प्रगतिको बाटोतर्फ उन्मुख बनाउनको लागि सकारात्मक ऊर्जाहरू दिउन्, यही शुभकामना व्यक्त गर्छु। जय ज्योतिषम, नमो नमः।